साथीहरु, आजभोलि इन्टरनेट चलाउनका लागि हामी सबैको लोकप्रिय भनेको वाइफाई रहेको छ। यदि तपाईहरुले पनि आफ्नो घरमा वाइफाई जडान गर्नुभएको छ भने चेन्ज गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि गर्नु भएन भने त्यस्तो अवस्थामा तपाईले जसमा चाहिँ तपाईले आफ्नो वाइफाईको पासवर्ड हानिदिनु हुनेछ, ती सबै सम्पूर्ण डिभाइसहरूले चाहिँ तपाईको सम्पूर्ण सेटिङहरू एक्सेस गर्न सक्छन्। त्यहाँबाट चाहिँ तिनीहरूले तपाईको वाइफाईको पासवर्ड पनि चेन्ज गर्न सक्छन्, नाम पनि चेन्ज गर्न सक्छन्। आफ्टर अल सम्पूर्ण एक्सेस चाहिँ तिनीहरूको डिभाइसमा अथवा तिनीहरूको हातमा हुनेछ। त्यसैले हामीले आफ्नो जुन एडमिन पासवर्ड रहेको छ अथवा वेब पासवर्ड रहेको छ त्यो हामीले चेन्ज गर्न अत्यन्त नै जरुरी हुन्छ। त्यस केही साथीहरूलाई चाहिँ त्यो चेन्ज गर्न आएको हुन्न अथवा भन्नुपर्दा सम्पूर्ण हामीमध्ये धेरैजसो साथीहरूलाई चाहिँ एडमिन पासवर्ड चेन्ज गर्न आउँदैन। त्यसैले आज भिडियो अन्तर्गत रहेर म तपाईँहरूलाई सिकाउनेछु कि हामीले आफ्नो वाइफाई राउटरको एडमिन पासवर्डलाई कसरी चेन्ज गर्ने। यदि साथीहरू तपाईँहरू पनि यो जान्न इच्छुक हुनुहुन्छ भने आजको भिडियोलाई लाइक गरेर भिडियोमा साथ दिनुहोला। नमस्कार साथीहरू, म सङ्घर्ष विश्वकर्मा तपाईँलाई स्वागत गर्न चाहन्छु मेरो सर्भिस युट्युब च्यानलमा। ल साथीहरू, भिडियो सुरु गरौँ। साथीहरू, यसका लागि तपाईँले कुनै पनि डिभाइस युज गर्न सक्नुहुन्छ। म मोबाइल डिभाइस युज गर्न गइरहेको छु र त्यसपछि चाहिँ कुनै पनि ब्राउजरमा जानुहोला। म यहाँ क्रोम ब्राउजरमा गएको छु र ब्राउजरमा गइसकेपछि तपाईँले यस्तो खाले इन्टरफेस चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर सुरुमा हेर्नुहोला सर्च बार, र सर्च बारमा चाहिँ तपाईँले गएर गरिदिनु होला। यो त तपाईँलाई थाहा नै होला, 192.168.1.1 यहाँनिर सर्च गर्नुहोला। र यति सर्च गरिसकेपछि यहाँनिर हेर्न सक्नुहुन्छ एउटा लगइन पेज आउनेछ। लगइन पेज आउनेछ। यो युजर नेम र पासवर्ड नै हामीले चेन्ज गर्न खोजेको, यसलाई चाहिँ हामीले अब कसरी चेन्ज गर्ने? फर्स्ट अफ अल चाहिँ आफ्नो एडमिन पासवर्डले यहाँनिर साइन इन गरिदिनु होला अथवा युजर नेम पासवर्डले साइन इन गरिदिनु होला। र साइन इन गरिसकेपछि यस्तो खाले इन्टरफेस तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ। तपाईँले यहाँनिर एडमिन एउटा अप्सन हेर्न सक्नुहुन्छ, लास्टमा रहेको छ एडमिन, र तपाईँले यसमा विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ, तर त्यसमा एउटा पासवर्ड भनेर एउटा अप्सन रहेको छ। तपाईँले यो अप्सनमा चाहिँ क्लिक गरिदिनु पर्ने हुन्छ। र क्लिक गरिसकेपछि यहाँनिर चाहिँ तपाईँलाई एकैछिन यहाँ एरर भएको रहेछ, एकचोटि फेरि क्लिक गरिदिनु होला। यहाँनिर हेर्न सक्नुहुन्छ पासवर्ड भनेर, यहाँनिर लगइन युजर भनेको छ, यहाँ चाहिँ एडमिन रहेको छ। तपाईँले आफ्नो युजर नेम चाहिँ चेन्ज गर्न पाउनुहुन्न, ओन्ली तपाईँले पासवर्ड मात्रै चेन्ज गर्न पाउनुहुन्छ। अब यो चेन्ज गर्नका लागि चाहिँ सुरुमा तपाईँले आफ्नो ओल्ड पासवर्ड यहाँनिर फिल गरिदिनु पर्ने हुन्छ। जे तपाईँको ओल्ड पासवर्ड रहेको छ त्यो पासवर्ड यहाँनिर फिल गरिदिनु होला। त्यसपछि यहाँनिर न्यू पासवर्ड चाहिँ यहाँनिर टाइप गर्नु होला, कुन पासवर्ड चाहिँ तपाईँ यहाँनिर न्यू राख्न चाहनुहुन्छ, न्यू पासवर्ड यहाँनिर टाइप गरिदिनु होला र न्यू पासवर्डलाई कन्फर्म गरिदिनु होला। र कन्फर्म गरिदिइसकेपछि यहाँनिर एप्लाई चेन्जेस भनेर एउटा अप्सन रहेको छ, तपाईँले यसमा क्लिक गरिदिनु होला। मैले पनि यहाँनिर क्लिक गरिदिएको छु। र साथीहरू, यति गरिदिइसकेपछि तपाईँको जुन लगइन युजर नेम अथवा जुन एडमिन पासवर्ड रहेको छ लगइन गर्दाखेरि त्यो चाहिँ चेन्ज हुनेछ। यो चेन्ज गरिदिइसकेपछि तपाईँले कुनै पनि मान्छेले तपाईँको जुन इन्टरनेट सेटिङ छ अथवा राउटरको सेटिङ छ त्यसलाई एक्सेस गर्न सक्दैन। आशा गर्छु साथीहरू आजको यो भिडियो तपाईँलाई एकदमै इम्पोर्टेन्ट रहेको होला। यदि साथीहरू तपाईँले यो भिडियो हेल्पफुल भएको छ भने यस्तै टेक सम्बन्धी भिडियो पाउनका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई पनि प्रेस गरिदिनु होला।